यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यहाँहरूलाई अवगत नै छ, मैले विभिन्न राजनीतिक समसामयिक विषयवस्तुहरूमा आफ्नो धारणा र दृष्टिकोणलाई प्रस्तुत गर्दै आइरहेको छु र यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु। आज यसै सन्दर्भमा जेएनजी आन्दोलनको सफलतापछि मुलुकले सरकार प्राप्त गरेको छ र सरकार प्राप्त भएसँगै हिजो सरकारले पूर्णता पाएको छ र सरकारका तीनजना पूर्णता पाएको छैन के पहिलोपटक मन्त्री परिषदमा केही सदस्यहरू थपिनु भएको छ र नयाँ मन्त्रीहरूले कामको थालनी गरेर एउटा नवीन सन्देशको सुरुवात दिनुभएको छ। त्यो बारेमा यहाँहरू सबैलाई अवगत नै छ, मैले चर्चा गरिरहनु परेन। र यो साथसाथै राजनीतिक दलहरूले आफूलाई सङ्गठित, पुनर्गठित र संयमित भएर अगाडि बढ्ने जोस, जाँगर, जमर्को साहस देखाइसक्नु भएको छ र अब अरू विकल्प पनि छैन। पोलिटिकल पार्टीहरूले आफूलाई सच्याएर, आफूलाई सुधारेर, आफूलाई परिवर्तन गरेर अगाडि बढ्नुको कुनै विकल्प छैन। र सँगसँगै म आज चर्चा गर्न गइरहेको छु, महामहिम राष्ट्रपतिले जारी गर्नुभएको दोस्रो विज्ञप्तिले नेपालको राजनीतिमा धेरै ठुलो सन्देशपूर्ण अर्थ राखेको विज्ञप्ति मैले पाएको छु। उहाँले भन्नुभएको छ, विषम राजनीतिक परिस्थितिमा बडो जुक्तिका साथ एउटा निकास निकालिएको छ। यो निकासबाट सरकार बनेको छ र अब फागुनको 21 गते निर्वाचन तोकिएको छ र त्यो निर्वाचनमा सहभागी हुन, सक्रिय रहन, भाग लिन र त्यो निर्वाचनलाई सफल बनाउन सबै राजनीतिक दलहरू, पोलिटिकल पार्टीहरूलाई उहाँले आग्रह, अनुरोध र अपिल मात्र गर्नुभएको छैन। मुलुकको राजनीतिमा संविधानको संरक्षणको लागि, अझ बढी समुन्नत लोकतन्त्रको विकासको लागि र अझ भनौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको लागि हामीले धेरै संयमित, धेरै सुझबुझ र धेरै शालीनता र धेरै भद्रताका साथ आफूलाई अगाडि बढाउनु पर्ने मैले चाहिँ बुझेको छु। राष्ट्रपतिले एउटा ओड बहुत मार्मिक ढङ्गले भन्नुभएको छ, बहुत जुक्तिका साथ भन्नुभएको छ। यसको अर्थ, परिभाषा र यसको मर्म हामीले खोज्न सक्नुपर्दछ। बहुत जुक्तिका साथ निकालिएको यो निकास भन्नुभएको छ। यो धेरै महत्त्वपूर्ण अर्थ। म नेपाली काङ्ग्रेस लगायत सबै पोलिटिकल पार्टीका नेताहरूले यो कुरा बुझिसक्नु भएको छ जस्तो मलाई लाग्दछ। मैले यो कुराको अर्थ भाव धेरै गम्भीर र धेरै मर्मस्पर्शी रूपमा बुझेको छु। यो विषम परिस्थितिमा जेएनजी आन्दोलनको सफलतापछि हामीले यो खालले मुलुक अगाडि बढाउनुपर्छ भनेर निरन्तर र बारम्बार भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त देश र पब्लिक डेलिभरीमा नागरिकले सन्तुष्ट देश भनेर मैले आफूले बारम्बार एक वर्षदेखि मेरो आफ्नो भिडियो क्लिप मार्फत र आफ्नो सामाजिक सञ्जाल मार्फत भनिरहेको कुरा हो। म त्योभन्दा बढी भन्न चाहन्न। म आफ्नो नेपाली काङ्ग्रेसमा मेरो दायित्व, भूमिका र जिम्मेवारी पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य र प्रशिक्षक मात्रै हो। मैले आफ्नो धारणा र भावना मेरो आफ्नो तहमा औपचारिक रूपमा राख्ने गरेको छु र अनौपचारिक च्यानलबाट मेरो दृष्टिकोण र धारणाहरू पस्कँदै पनि आएको छु। अब हामीले के गर्ने त? यहाँनिर हामी गम्भीर भएर सोच्नुपर्दछ। सबै पोलिटिकल पार्टीको बारेमा म कुरा गर्न चाहन्न, किनभने सबै पोलिटिकल पार्टीका नेतृत्व, नीति, कार्यक्रम आफ्नो छ। म नेपाली काङ्ग्रेसको नीति, नेतृत्व र कार्यक्रमको बारेमा कुरा गरिरहँदा अब नेपाली काङ्ग्रेसको नेतृत्वले पार्टीलाई गम्भीर ढङ्गले, समसामयिक ढङ्गले, सुचारू ढङ्गले अगाडि बढाउनु पार्टीको दायित्व हो। बहस उठेको छ पार्टी पुनर्गठनको, बहस उठेको छ पार्टी नेतृत्व परिवर्तनको, बहस उठेको छ पार्टी गतिशील र थप गतिशील र चलायमान बनाएर संविधानको रक्षा र निर्वाचनको तयारी र निर्वाचनमा सहभागिताको सवाल उठेको छ। हिजै मात्र महामन्त्री गगन कुमार थापाले प्रेस वक्तव्य मार्फत 6 बुँदे पार्टी राजनीतिक सुधारका कार्यक्रमसहित समसामयिक धारणा र दृष्टिकोण सार्वजनिक गर्नुभएको छ। म त्यो महामन्त्रीको समसामयिक धारणा र दृष्टिकोणको पूर्ण समर्थन गर्दै त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा आफ्नो धारणालाई सम्प्रेषण गर्दछु। निश्चितै रूपमा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वले, पार्टीले, पार्टी नेतृत्व तहले र अहिलेको केन्द्रीय कार्य समितिले निकै गम्भीर भएर वर्तमान परिस्थितिको अवलोकन गर्नु जरुरी छ, आत्मसमीक्षा गर्नु जरुरी छ र आत्मआलोचना गर्नु जरुरी छ। आत्मआलोचना जरुर गर्नुपर्दछ। आजको यो अवस्था र स्थिति, जेएनजी पुस्ताले उठाएका मागहरू सबै ठिक थिए। यो कुरा पार्टीभित्रबाट, पार्टी पङ्क्तिबाट धेरै वर्ष अगाडि आफ्ना पार्टीहरूमा उठाउँदै आइएको हो र उठेका कुराहरू हो। अब म त्यो पृष्ठभूमिको चर्चा गर्न चाहन्न। अब के गर्ने त भन्दा नयाँ राजनीतिक परिस्थिति र अध्यायको प्रारम्भ भएको छ। जेएनजी आन्दोलनको 27 घण्टाको आन्दोलनले मुलुकमा एउटा ठुलो राजनीतिक परिवर्तन गरेको छ, मुलुकमा एउटा नयाँ सन्देश प्रवाह गरेको छ र देश एउटा नयाँ युगमा प्रवेश गरिरहेको भान र अवस्थाको सन्देशहरू आइरहेको छ। यो अवस्था र सन्दर्भमा हामी पोलिटिकल पार्टीका नेता कार्यकर्ताहरू धेरै संयमित, धेरै व्यवस्थित, मुलुक र जनताप्रति जिम्मेवार भएर, यो देश र जनताप्रति जिम्मेवार भएर अगाडि बढ्नु हाम्रो दायित्व र कर्तव्य हो। यति बेला भावनामा आएर, उत्तेजनामा आएर, संयमता गुमाएर आरोप प्रत्यारोप गरेर गराएर कसैलाई फाइदा छैन र कसैलाई फाइदा हुँदैन। पार्टीभित्र र बाहिर आरोप प्रत्यारोपको अवस्थाबाट हामी अगाडि बढ्नु हुँदैन र मिल्दैन। अब हामीले आफू सच्चिनु पर्यो, सुधार हुनु पर्यो, परिवर्तन हुनु पर्यो, आवश्यक पर्दा पदत्याग गर्न सक्नु पर्यो। यही हो महानता, यही हो मुलुक र जनताप्रतिको जिम्मेवारी। महामन्त्रीले भन्नुभएको छ, म मेरो महामन्त्री पद पनि त्याग्न तयार छु भन्ने आशयको सन्देश हिजो दिनुभएको छ। हो, यही भावना, दृष्टिकोण र यही मर्मलाई सबैले आत्मसात गर्नु पर्यो। आजको राजनीतिक अवस्था कसको कारणले किन आयो, कसरी आयो, म त्यसतर्फ जान चाहन्न। मैले यो अगाडिका भिडियो क्लिपहरूमा हालिसकेको छु। अब म यति मात्र भन्न चाहन्छु, अबको बाटो के त? नेपाली काङ्ग्रेसले अब आफ्नो नेतृत्वमा सुधार र परिवर्तन गर्दै समसामयिक ढङ्गले वर्तमान चुनौतीहरूको सामना गर्नको लागि तयार भएर पार्टी सङ्गठनलाई अगाडि बढाउनु आवश्यक पर्दछ। त्यसको टिओआर के त? मैले सम्बन्धित तह र सम्बन्धित ठाउँमा त्यसको सविस्तार आफ्ना सुझावहरू पेश गरिसकेको छु। सार्वजनिक रूपमा ती कुराहरू भनिरहनु उपयुक्त र परिपक्व होइन जस्तो मलाई लाग्दछ र म यति मात्र भन्छु, अहिले मैले मेरो नेतृत्व, महामन्त्रीहरू, उपसभापतिज्यूहरू र सहमहामन्त्रीज्यूहरूलाई मैले मेरो आफ्नो धारणा, दृष्टिकोण, आजको राजनीतिक निकासमा पार्टीले खेल्नुपर्ने भूमिका र नेपाली काङ्ग्रेस पार्टीले अवलम्बन गर्नुपर्ने साङ्गठनिक, वैचारिक, समसामयिक राजनीतिको बारेमा मेरो दृष्टिकोण बेठिक पनि हुनसक्छ। मेरो दृष्टिकोण, मेरो अध्ययन विश्लेषणका बुँदाहरू मैले पेश गरिसकेको छु र म विश्वस्त छु र म ढुक्क छु। पार्टी अब परिमार्जित रूपमा अगाडि बढ्नु पर्दछ। धेरै बहसहरू उठेको छ अहिले, अब के गर्ने त, के गर्ने भनेर मलाई लाग्छ चाँडै नै बस्ने केन्द्रीय कार्य समितिको बैठकले धेरै कुराहरू तय र निर्णय गरेर अगाडि बढ्नेछ। यो बीचमा पार्टीमा दुईटा वक्तव्यहरू आएका छन्, दुईटा महामन्त्रीको वक्तव्य र पार्टी उपसभापतिको तर्फबाट वक्तव्य आइसकेको छ। त्यो वक्तव्यहरूको बारेमा पनि बहसहरू सुरु भएको छ, विभिन्न तर्क वितर्कहरू आएको छ र त्यसको बहस र निरूपण केन्द्रीय कार्य समितिले गर्दा नै त्यो बारेमा म केही भनिरहनु पर्ने उपयुक्त छ जस्तो मलाई लाग्दैन। म यति मात्र कन्सर्न गर्दछु, अब हामीले कसैलाई आरोप प्रत्यारोप दोषारोपण लगाउनुभन्दा पनि नेपाली काङ्ग्रेस पार्टीलाई कसरी सग्लो डल्लो र एकरूप भएर निर्वाचनमा लैजाने त्यसतर्फ सोच्नु पर्दछ। पार्टी नेतृत्वले, पार्टी उपसभापतिहरूले, पार्टी महामन्त्रीज्यूहरूले, पार्टी सहमहामन्त्रीज्यूहरूले र केन्द्रीय कार्य समितिका सदस्य साथीहरूले र अन्य नेताहरूले त्यो रूपमा सोच्नु पर्दछ। सबभन्दा पहिला संसारमा गल्ती मबाट भयो भन्ने आत्मानुभूति हामीमा भएको दिन समस्याको समाधान त्यहीँबाट निक्लिन्छ। जब हामीले अरूलाई दोष लाउन थाल्छौँ, अरूलाई आरोप प्रत्यारोप लाउन थाल्छौँ, म चाहिँ ठिक फलानु बेठिक भन्न थाल्छौँ, समस्या त्यहीँ निक्लिने हो। अब हामी सबैले, सबै तह र तबकाका नेता कार्यकर्ताहरूले गल्ती मबाट भएको छ र गल्ती मेरो हो भन्ने कुरा स्वीकार्नु पर्यो, सच्चिनु पर्यो। सबभन्दा पहिलो कुरो त आफू सच्चिनु पर्यो, आफू सच्चिनु पर्यो, पार्टीलाई सच्याउनु पर्यो, पार्टीलाई नयाँ र युवा पुस्ताको अनुहार पूर्ण नेतृत्व, एज र एजेन्डा बोकेको नेताको नेतृत्वमा पार्टी हामीले रूपान्तरण गर्न सक्यौँ भने भोलिका दिनहरूमा नेपाली काँग्रेस फेरि जुर्मुराउनेछ र फेरि उठ्नेछ, फेरि अगाडि बढ्नेछ भन्ने मेरो निर्कुल छ। म आज योभन्दा डिटेल र योभन्दा स्पष्ट भाषामा भन्न सक्दिनँ र चाहन्न, किनभने मैले लिखित रूपमा नै मेरो आफ्नो सुझाव मैले पेस गरिसकेको हुँदा अब त्यो कुरालाई म बाहिर धेरै राख्न र भन्न चाहन्न। म यति मात्र आग्रह गर्न चाहन्छु, मेरो आदरणीय सभापतिज्यू, आदरणीय उपसभापतिज्यूहरू, आदरणीय महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू र केन्द्रीय कार्य समितिका तमाम नेता र सहकर्मी मित्र साथीहरूलाई, नेपाली काङ्ग्रेसलाई सग्लो डल्लो र नेपाली काङ्ग्रेसलाई समय सान्दर्भिक रूपान्तरित रूपमा अगाडि बढाएर अहिले जेएनजी पुस्ताले चाहेको मर्म र भावनालाई सम्बोधन गर्ने, जेएनजी पुस्ताको चाहिने मर्म, भावना र चाहनालाई बुझेर अगाडि बढ्न सक्ने, जेएनजी पुस्ताको ले उठाएका मागहरूलाई सम्बोधन गर्नको लागि हदभन्दा हद लचिलो भएर अगाडि बढ्न सक्ने नेतृत्व हाम्रो आवश्यकता छ। यो बीचमा यो पात्र हामी खोज्नुपर्छ, तर त्यस्तो खालको नेतृत्व अब आवश्यकता छ। त्यो नेतृत्वले हाँकेपछि मात्र नेपाली काङ्ग्रेसले आउने चुनावमा आफूलाई सबल र सक्षम रूपमा उभ्याउन सक्छ भन्ने मेरो धारणा र दृष्टिकोण छ। यही धारणा र दृष्टिकोण यहाँहरू समक्ष राख्दै अब हामी कोही कोही पनि भावना, उत्तेजना, वाद विवाद, प्रतिवाद भन्दा संयमता, धैर्यता, शालीनता, सहनशीलता र आफूले गल्ती र को महसुस गर्दै त्रुटि, कमी कमजोरीको आत्मसात गर्दै भोलिबाट त्यस्ता गल्तीहरू नदोहोरिने र ती गल्तीहरू सच्याउँदै अगाडि बढ्नु पर्दछ। आवश्यक पर्दाखेरि मैले त्याग गर्नुपर्छ भने पनि म त्याग गर्न तयार छु। मैले के त्याग गर्नुपर्ने हो, तर पार्टीलाई सबल र सक्षम राख्नु पर्यो। जुनसुकै तह र तब्काको नेता कार्यकर्ताले त्याग्नु आवश्यकता छ, त्यागेर सङ्गठन राम्रो हुन्छ, त्यागेर नेपाली काँग्रेस बलियो हुन्छ भने त्याग्नु जरुरी छ। म यति मात्र भन्छु, अहिले त्याग्नु पर्दछ। आजको पहिलो र अनिवार्य शर्त भनेको गल्ती स्वीकार्नु पर्यो, आत्मसात गर्नु पर्यो र त्याग्नु पर्यो। त्यो त्यागको भावना पार्टीप्रतिको समर्पणको भावना पनि हो। त्यो त्यागको भावना मुलुक र जनताप्रतिको इमान्दारिता पनि हो। त्यो त्यागको भावना बीपी गणेशमान, सुवर्ण शमशेर किसुनजी जस्ता नेताहरूप्रतिको सम्मान पनि हो। तसर्थ म सबै नेता कार्यकर्ता साथीहरूलाई अपिल र आह्वान र आग्रह गर्न चाहन्छु, नेपाली काँग्रेस पार्टीलाई सग्लो डल्लो सार्थक रूपमा अगाडि बढाउनको लागि हामी सबै जिम्मेवार हुनुपर्दछ, संयमित हुनुपर्दछ, शालीन हुनुपर्दछ र परिमार्जन र रूपान्तरणको लागि सदा तयार भएर बसेको र रहेको अवस्था हुनुपर्दछ। यति भन्दै मेरो आवाजको दायरामा मलाई बसेर सुनिरहनुभएका र पछि मेरो सामाजिक सञ्जालमा आएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूकै उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य एवं प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।